प्रथम त हामीलाई बिहान खबर आइसकेपछि हामी रुटबाट आउने प्रयास गरेका थियौँ, बाटो अवरुद्ध रहेछ।
हजुर।
त्यस पछाडि हामी जहाँसम्म बाटो छ त्यहाँसम्म आयौँ, फेरि त्यस पछाडि हिँडेर आयौँ। बिचमा अर्को यहाँ स्थानीय बोलेरो सोलेरोमा आयौँ, बोलेरो गाडीमा आयौँ।
हजुर।
त्यस पछाडि फेरि लगभग 1 घन्टा जति हिँडेर हामी यहाँ आइपुग्यौँ। आइपुग्दा अब स्थानीयहरूले पनि कुनै हिसाबले उद्धार त गरिराख्नु भएको थियो उहाँहरूले, तैपनि जनशक्ति अलिक कम थियो।
हजुर।
अब हामी यहाँ आइसकेपछि हामी सबै प्रहरी कर्मचारीहरू खटिएर स्थानीयहरू पनि खटिनु भयो हामी सँगसँगै।
हजुर।
अनि अहिले भर्खरै चाहिँ हामीले दुईटै लासलाई निकाल्न सकेको।
हजुर। नेपाल प्रहरीले एकदमै छिटो रेस्पोन्स गरेर बिहानैदेखि त्यो अप्ठ्यारो बाटो पन्छाउँदै आएर चाहिँ यो उद्धारलाई एकदमै प्रभावकारी ढङ्गले सञ्चालन गरेको छ।
यो त नेपाल प्रहरीको काम नै हो। अब विशेष गरी यो बर्सातको समयमा हामीहरूको यो मोती जस्ता पहाडी इलाकामा नेपालमा यो नेपालभरिकै समस्या हो र नेपाल प्रहरी सदैव यो यस्ता विपदका घटनाहरूमा फ्रन्टलाइनमै खटिएर सबैभन्दा पहिला अगाडि रेस्पोन्स गर्नको लागि अगाडि गएकै छ र यो हामीले यसलाई चाहिँ आफ्नो कर्तव्य सम्झेर हामीले काम गर्छौँ।
हजुर। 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 धेरै ठाउँमा यो जोखिम पनि छ पर्वतमा, विशेष गरी यो बाढी पहिरोको र यो मनसुन पनि अलि बढी सक्रिय भएको अवस्था छ। के भन्न चाहनुहुन्छ यहाँले?
अब सबैभन्दा मेन कुरा मौसम पूर्वानुमानहरूले अपडेटहरू दिइराखेको हुन्छ। अब धेरै ठुलो पानी पर्ने भन्ने भयो भने अब पानी पर्दाखेरि चाहिँ विशेष गरेर हाम्रो चाहिँ खोला नालाहरू छन्, अझ कुला कुलेसाहरू हुन्छन्, खेत रोपाइ गरेका हुन्छौँ हामीले।
हजुर।
खेत रोपाइ गर्दाखेरि चाहिँ हामीले खेततिर भल तर्काएका हुन्छौँ। कतिपय अवस्थामा त्यस्ता कुराहरूले पनि गाउँतिर चाहिँ त्यो खेततिर तर्काएको भल चाहिँ गाउँमा पस्ने, अनि त्यो कारणले गर्दाखेरि चाहिँ गाउँ नै बगाएर लाने अथवा घर बगाएर लाने त्यस्ता खालका कुराहरू पनि हामीले देखेका छौँ।
हजुर। अलि सचेत हुनु पर्यो।
त्यो भएर अब आफ्नो घरतिर आफ्नो बारीतिर आउने खालका भलहरू अथवा छन् भने पनि तिनीहरूलाई बेलामा तर्काउनु पर्यो, अलि सुरक्षित हुनु पर्यो र असुरक्षित हुने अवस्था छ भने अब सुरक्षित ठाउँमा बेलामा जानु पर्यो।
हजुर। हजुर, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।